दर्शकवृन्द, बरमायाको सपना थियो बुवाको उपचार गर्ने। आज बुवालाई उपचारको लागि फेरि हामी बुर्तिबाङ हस्पिटलमा लिएका छौँ। तिम्रो बुवाको उपचार गर्ने सपना थियो है?
हजुर, बुवाको उपचार गर्ने सपना थियो। अरूकोमा मेलामा गएर उपचार गरौँला भनेको थिएँ। हजुरहरूले आइदिनु भयो, धेरै नै सजिलो भयो।
अहिले चाहिँ उहाँको अब टिबी चाहिँ अहिलेसम्म देखिएको छैन।
हजुर।
फेरि हामीले टिबी फेरि चेक जाँच गऱ्यौँ, त्यसमा चाहिँ देखिएको छैन। पहिलाको एक्सरे र अहिलेको एक्सरेमा धेरै अन्तर छ। निमोनिया थियो, निमोनिया रिजल्भ भएको छ। अब उहाँको अहिले मेन इस्यु भनेको रगत, खोकीमा रगत आउने हो। त्यो खोकीमा रगत आउने चाहिँ हामीले एक्सरे चाहिँ सकिँदैन भन्नलाई चाहिँ, त्यसलाई चाहिँ सिटी स्क्यानले केही हदसम्म त्यसलाई के बोल्छ कि भन्छ कि, त्यसले रिपोर्टिङले के गर्छ कि भन्ने कुरा हो। त्यसमा अब एक्स्ट्रा भनेको कि त्यो पोस्ट फाइब्रोसिस भन्ने टिबी भएको पहिलाको ठाउँमा चाहिँ दाग छ, त्यसले गर्दाखेरि निस्केको अथवा एटेलेक्टिसिस, त्यो बाहेक अरू चाहिँ त्यही टिबी रिएक्टिभेसन पनि कहिलेकाहीँ हुनसक्छ। अब हामीलाई चाहिँ यसो हेर्दाखेरि त्यस्तो लाग्दैन, त्यो बाहेक अरू चाहिँ क्यान्सर हो कि भन्ने कुरा। अब अहिलेलाई चाहिँ उहाँको चाहिँ पहिलाको निमोनिया राम्रो भएको छ।
हजुर।
अब अहिले चाहिँ हामीले पठाउने चाहिँ त्यही खकारमा रगत देखेको हुनाले त्यसको लागि सिटी गरेर एक्सरे हेर्ने कि भन्ने कुरा। त्यो सिटीले हाम्रोमा नभएको हुनाले उहाँलाई चाहिँ अर्को अन्त जानुपर्छ।
सिटी स्क्यान यहाँ हुँदैन। अब यहाँबाट हामी अन्त काठमाडौँ पोखरा जानु पर्यो।
दर्शकवृन्द, यति बेला हामी बुर्तिबाङ अस्पतालमा छौँ। बरमायाको बुवालाई रिचेकअपको लागि आज हामी फेरि यहाँ लिएर आएका थियौँ। बुवा, कस्तो छ अहिले हजुरलाई?
हजुर बाबु। अरू के भने र बाबु, मलाई खकारबाट जम्मा खुन आउँछ बाबु, बिहान बिहानमा खुन आउँछ, खुनको थोप्ला आउँछ।
हजुर, खकारबाट खुन आउँछ है बुवा?
हजुर।
यहाँ चाहिँ बुवा सिटी स्क्यान हुँदो रहेनछ होइन?
हजुर।
यहाँ चाहिँ डाक्टर साहबले सल्लाह दिए अनुसार अर्को हस्पिटलमा जानुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि बुवा कहाँ जाने सोच गराउनु भएको छ ल भन्नुहोस् त?
खै बाबु कहाँ जाने हो, मलाई त्यो नि थाहा छैन। काठ्मान्डौ जाने हो कि कतै अलि ठुल्ठुलो कहाँ राम्रो सिटी स्क्यान गर्ने हस्पिटल कहाँ राम्रो पाइन्छ त्यहीँ जानु त बाबु।
हजुर, अब यहाँ चाहिँ सिटी स्क्यान हुँदो रहेछ बुवा, अन्त हस्पिटलमा जानुपर्ने भयो होइन?
हजुर।
यहाँबाट चाहिँ पोखरा या काठ्मान्डौ जाने होइन बुवा?
हजुर बाबु, त्यही गर्ने बाबु, अब त्यही गर्ने अब।
त्यही गर्ने त होला बुवा होइन? बरमाया, के छ बुवाको उपचार गर्न जाने कि नै अब काठ्मान्डौ?
हजुर। जाने।
अब बुवालाई काठ्मान्डौ लाने त होला?
हजुर दाइ, जहाँ लगे पनि बुवाको उपचार भए हुन्छ।
जहाँ लगे पनि बुवाको उपचार भए हुन्छ है।
हजुर।
तिमीले अस्ति नै त तिमी आएको थिएनौ होइन? आज चाहिँ बुवालाई लिएर आएका छौ र हामी पनि यहीँ आएका छौँ।
हजुर। हजुर।
अनि डाक्टरले चाहिँ अब अर्को हस्पिटलमा पनि चेक गराउनु न, यहाँ चाहिँ त्यो सिटी स्क्यान गर्ने सुविधा छैन भन्ने कुरा गर्नुभयो।
हजुर।
अब चाहिँ अन्त जानुपर्ने भयो बरमाया।
हजुर।
बुवालाई के हुन्छ नि बरमाया?
बाबालाई बिहान बिहानमा खै खोकीबाट खुन आउँछ भन्नुहुन्छ, त्यही हो।
खोकीबाट खुन आउँछ है।
हजुर।
सास बट्ने।
सास बट्ने त्यही हो।
अनि बुवा अब घरमा फेरि को बस्नुहुन्छ त? घरमा त्यत्रा भैँसी छन् दुई दुईवटा।
खै बाबु को बस्ने र अनि त्यसले जिम्मा लगाउने ज्यालातिर गर्न पठाउने भनेपछि बाबु के गर्ने त?
ए, ज्याला तिरेर अरूलाई जिम्मा लगाउने।
हजुर। हजुर, जिम्मा लगाउने के गर्ने बाबु, घरमा कोही पनि छैन।
हजुर, अब बरमायालाई फेरि अब त्यत्रो टाढा जाँदाखेरि एउटा घरको सदस्य त जानु पर्यो नि बुवा होइन?
हजुर बाबु, जानै पर्यो बाबु, के गर्ने, नगई भएन।
बरमायै जान्छन् होइन बुवा? हजुर हजुर, बरमायालाई धेरै दुःख छ है बुवा, धेरै कुराहरू सोच्नु पर्यो।
दुःख छ बाबु, धेरै कुरा सोच्दा धेरै दुःख छ बरमायाले। अब उताको घरको अब मुलुकी नै उयो घरको यताउता गर्ने जिम्मेवार लिएको आफै हो बाबु।
बुवा, छोरी पाएर हेला गर्छन् नि बुवा धेरैले होइन?
हजुर।
तर तपाईँको छोरीले हेर्नु त तपाईँलाई कति धेरै स्याहार गरेको छ होइन?
हजुर। अँ त बाबु।
छोराले भन्दा बढी स्याहार गरेको छ बुवा।
हजुर, छोरीले यति गर्ने मान्छेलाई त भगवान् जस्तो मान्छु मैले, धन्यवाद दिन्छु बाबु। मैले छोरीले चाहिँ अहिले दुःख गरेछ, भोलि बिहान उसको दुःख पनि मैले बाँच्न जति पाऊँ बाबु, म पनि देखौँला भनेको छु बाबु। भाइसँग बराबर बनाउँला भनेको छु बाबु, उसको भाइ मसिना छन्, बराबर बनाउँला छोरीले पनि भनेको छु बाबु।
हजुर हजुर
अरू के भन्ने र बाबु मैले।
हजुर। अनि बरमाया, अब त हामी अब भोलि चाहिँ काठ्मान्डौ जान पर्ने भयो होइन?
हजुर।
अब घरमा चाहिँ कसरी कसले हेर्छ, भैँसीहरू छन्, के सोचेको छौ?
हजुर। खै एकजना अङ्कल हुनुहुन्छ, अङ्कलले गरिदिने भन्नुहुन्थ्यो। धेरैजनाले छोरी पाएर सबैजनाले हेला गर्थे, तर बाबाले नि दुःख देखेर नै होला माया गर्नुहुन्छ।
ए, अरू चाहिँ त्यहाँदेखि छोरी पायो भनेर धेरैले हेला गर्छन् है छोरीलाई।
हजुर।
धेरै नै हेला गर्छन्।
बाबाले चाहिँ माया गर्नुहुन्छ तिमीलाई?
हजुर, बाबाले चाहिँ मलाई माया गर्नुहुन्छ।
त्यस्तो गर्नु हुँदैन है बुवा।
हजुर बाबु।
हेर्नु त, आज तपाईँको लागि छोरा बनेर यति खम्बा बनेर उभिएको छिन् बरमाया तपाईँको लागि।
अँ त बाबु।
दर्शकवृन्द, यति बेला हामी बुर्तिबाङ हस्पिटलमा छौँ। यहाँबाट चाहिँ हामी भोलि बिहान बुवालाई लगेर हामी काठ्मान्डौ जाँदैछौँ। बुवाको उपचारको लागि हामी काठ्मान्डौ जाँदैछौँ। बरमायालाई हामी केही समय पहिला, करिब 20-22 दिन पहिला हामी बरमायालाई कसैको मेलामा आलु खन्दै गर्दा भेटाएका थियौँ। हिजो पनि हामीले फोन गर्दाखेरि तिमी मेलामा छु भन्दै थियौ।
हजुर, म मेलामै थिएँ।
के गर्दै थियौ मेलामा?
मकै खन्दै थिएँ।
सधैँ मेलामा जानुपर्छ बरमाया?
हजुर, सधैँ जानुपर्छ।
सधैँ जानुपर्छ है।
हजुर।
आज कति बजे हिँडेको नि बरमाया घरदेखि?
आज 11 बजीतिर हो कि।
11 बजीतिर हिँडेको है।
हजुर।
दर्शकवृन्द, हामी चाहिँ अब यहाँबाट भोलि बिहान हामी काठ्मान्डौको लागि निस्किनेछौँ। भोलि बिहान बुवालाई हामी काठ्मान्डौ लिएर जाँदैछौँ। बरमाया जसले सानैमा आमा गुमाइन्, आज बरमाया आफ्नो बुवा बचाउनको लागि यति धेरै मेहनत गरिरहेको छिन्। मेरो बुवालाई केही नहोस् भन्ने प्रार्थना गरिरहेको छिन्। बुवाको उपचारको लागि बरमाया पनि सँगसँगै काठ्मान्डौ जाँदैछिन्। तिमी पनि त अब काठ्मान्डौ जानु पर्यो।
हुन्छ, बाबा सन्चो भएपछि त म जहाँ पनि जान तयार छु।
बाबालाई सन्चो हुन्छ भने जहाँ पनि जान तयार छौ है।
हजुर, जहाँ पनि जान तयार छु।
हेर्नुहोस् त, अहिले छोरी पायो भनेर कति धेरै हेला गरेको, कति धेरै हेला गरेको हामी देखिरहेका हुन्छौँ। तर बरमाया जसले आफ्नो बुवालाई उपचारको लागि म जहाँ जान परे पनि म जान तयार छु भन्ने कुरा गरिरहेको छिन्। हस् हुन्छ, अब यहाँबाट चाहिँ हामी भोलि काठ्मान्डौको लागि जाँदैछौँ। ल हुन्छ बुवा, अब हामी चाहिँ भोलि जानुपर्छ।
हुन्छ बाबु, जाने बाबु जाने।
अब हजुर बुवा, अब धेरै आत्तिनु हुँदैन है बुवा, ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ बुवा, आत्तिनु हुँदैन है बरमाया, आत्तिनु हुँदैन, बुवालाई
हजुर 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 हुन्छ बाबु। हजुर बाबु।
हुन्छ।
पक्कै पनि ठिक हुन्छ, केही पनि हुँदैन है।
हुन्छ।
हुन्छ।
हुन्छ।